अब यो आज हामीलाई नेपाल रेडक्रस सोसाइटी कास्की शाखा रक्त सञ्चार केन्द्र पोखराले को अनुरोधमा उहाँहरूले हामीहरूलाई यो अहिलेको अवस्थामा जहाँ पाइ उहीँ चाहिँ रक्तदान कार्यक्रम गर्न मिलेन, नेपाल रेडक्रस सोसाइटी वालिङले गरिदिनु पर्यो र त्यहाँ रहेका उपशाखाहरू मिलेर गरिदिनु पर्यो भनेर उहाँहरूले हामीलाई अनुरोध गर्नुभयो। त्यसैमा हामीले यहाँको 11वटा उपशाखाहरूलाई समन्वय गऱ्यौँ र त्यसपछि पत्रकार साथीहरूलाई यहाँ राख्यौँ। त्यसपछि चाहिँ अब हामीले चाहिने उहाँहरूको अनुरोधमा हामीले चाहिँ यहाँ मिटिङ बस्यौँ। मिटिङ बसिसकेपछि हो अहिलेको अवस्थामा हामीले चाहिँ अब जहाँ पाइ उहीँ उहाँहरूले रगत लिन नमिलेपछि हामीले यो काम चाहिँ वालिङमा गरौँ भनेर हामीले चाहिँ मिटिङबाट पास गऱ्यौँ। त्यसपछि हामीले प्रमुख जिल्ला अधिकारी स्याङ्जा सिडिओ साहबसँग हामीले अनुमति माग्यौँ। उहाँले हुन्छ गर्नुहोस्, तर सामाजिक दूरी अलिकति कायम गरेर चाहिँ गरिदिनु होला, धेरै भिडभाड नगरिदिनु होला भनेर उहाँहरूले हामीलाई मौखिक अनुमति दिनुभयो। त्यही अनुसार हामीले यहाँ वालिङ नगरपालिका हाम्रो नगर प्रमुखसँग हामीले अनुरोध गऱ्यौँ। उहाँले पनि हामीलाई यो ठाउँ उपलब्ध गराइदिएर ल यहीँ गर्ने भनेर उहाँले पनि हामीलाई चाहिँ यो हामी आयोजक नेपाल रेडक्रस सोसाइटी यहाँ वालिङ स्थित उपशाखाहरू रहे तापनि हामीलाई वालिङ नगरपालिका, उद्योग वाणिज्य सङ्घ, रोटरी क्लब, यो लायन्स क्लब, लियो क्लब र यहाँ आएको पत्रकारहरू र अरू सङ्घ संस्थाहरू, ब्याङ्कर्स एसोसिएसन वालिङ र पत्रकारहरूले पनि हामीलाई चाहिँ सहयोग गरेको हुनाले आज हामी यहाँसम्म आउन सफल भयौँ। हाम्रो यसको लक्ष्य भनेको हामीले लगभग 200 जना को हामीले चाहिँ ब्लड सङ्कलन गर्ने हाम्रो लक्ष्य पोखरासम्म हामीले सहकार्य गरेका थियौँ। अहिले हाम्रो करिब करिब 160 जना भइ नै सक्यो। अब चाहिँ नि हामीले अझ 40 चाहिँ हुने आशा गरेका छौँ।